अस्ति तपाईँले देख्नुभयो, हाम्रो प्रमुख, हाम्रो अपोजिसन होस्, तर पनि गोर्खा जातिको आज एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ हो। चिफ मिनिस्टरसँग बोली फुटेन, बोली फुटेन। मनसुनको कुरा गर्यो, तारपोलिनको कुरा गर्यो, तारपोलिनको लागि हामी रेडी छौँ भनेर। हाम्रो जातिको कुरा खै? हाम्रो 30% उद्योगपतिलाई दिनु हुँदैन म्याडम भन्ने खै आँट? सो त्यसकारण हामीले निर्णय लिएको छ, स्टेट गभर्मेन्टको कठपुतली भएर गोर्खा जातिको के हुँदैन भविष्य, बीजेपीको कठपुतली भएर गोर्खाहरूको भविष्य छैन। अनि हामीले के सोचेको छौँ भन्दाखेरि गोर्खा भएर जीवन बिताउँ, कठिन हुन्छ, दमन नीति हुन्छ, तर हामीले यो निर्णय लिएको छौँ अनि हामी यसमै कटिबद्धता आउँदो दिनमा तपाईँहरूले देख्नुहुन्छ।